दुनियाँ रमाउँदैछ रे मेरो प्रेमको हार भएपछि, दुनियाँ रमाउँदैछ रे मेरो प्रेमको हार भएपछि, कसलाई के भन्नु आफ्नै प्रेमिका गद्दार भएपछि, कयौँ पल्ट त सहेकै हो गल्ती गर्से भन्दै, कयौँ पल्ट त सहेकै हो गल्ती गर्से भन्दै, अझै कति सहनु एउटै गल्ती लगातार भएपछि, कसलाई के भन्नु आफ्नै प्रेमिका गद्दार भएपछि, यस्तै कारणले त ऊबाट टाढिन खोजेको हुँ, यस्तै कारणले त ऊबाट टाढिन खोजेको हुँ, मेरो दुश्मनसँग उसको साक्षात्कार भएपछि, दुनियाँ रमाउँदैछ रे मेरो प्रेमको हार भएपछि, हो मैले पनि जाऊ प्रेयसी उतै जाऊ भन्दिएँ, हो मैले पनि जाऊ प्रेयसी उतै जाऊ भन्दिएँ, ऊ यता आउने कि उता जाने दोधार भएपछि, कसलाई के भन्नु आफ्नै प्रेमिका गद्दार भएपछि, यसरी जीवनभरको लागि म एक्लो बने, यसरी जीवनभरको लागि म एक्लो बने, उसको सिउँदोमा पराईको श्रृङ्गार भएपछि, दुनियाँ रमाउँदैछ रे मेरो प्रेमको हार भएपछि, कसलाई के भन्नु आफ्नै प्रेमिका गद्दार भएपछि, कसलाई के भन्नु आफ्नै प्रेमिका गद्दार भएपछि। गोर्खा जिल्ला हजिरकोट गाउँपालिका वडा नम्बर 5 मोचो घर भई हाल काठमाडौँ बस्दै आउनुभएका सर्जक सुजन अधिकारीको गजल सुन्यौँ हामीले। हर कोही व्यक्ति सर्जक हुन सक्दैनन्, तर जसले रचना गर्छ उसको रचनालाई सम्मान गर्छौँ हामी। यदि तपाईँहरूमध्ये कोही साहित्यको कुनै विधामा अब्बल हुनुहुन्छ भने कमेन्ट मार्फत सर्जकलाई सुझाव दिई मार्गदर्शन गर्न सक्नुहुनेछ। यदि तपाईँसँग पनि यस्तै कुनै रचनाहरू छन् भने हाम्रो फेसबुक पेज सम्झनाको डायरीहरूलाई लाइक गरी मेसेज मार्फत पठाउन सक्नुहुनेछ। यदि तपाईँ निरन्तर हाम्रो भिडियोसँग रमाउन चाहनुहुन्छ भने हाम्रो यस सम्झनाका डायरीहरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीलाई सपोर्ट गर्नका लागि हाम्रो भिडियोहरूलाई लाइक तथा धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। अर्को सिर्जनाका साथ छिट्टै भेट्नेछौँ। नमस्ते, बाई बाई।